रवि लामिछाने जिन्दाबाद।
यी पत्तुरहरूले थाहा हुनुपर्छ, कसैले यदि नाङ्गो खोल ओढेको, यो खोल ओढेको छ भने एक दिन न एक दिन उसको वास्तविक स्वरूप देखाइदिन्छ।
रवि लामिछाने फिर्ता गर। रवि लामिछाने जिन्दाबाद।
यो मानिएको छ कि मर्ने बेलामा सही बोल्दछ, तर उसले बोलेका कुराहरू दबावमा परेर बोलेको छ कि
होटल मालिक पक्राउ गर। होटल मालिक कहाँ गयो? घटनालाई राजनीतिकरण गर्न पाइँदैन। प्रमाण लुकाउन पाइँदैन। प्रमाण लुकाउन पाइँदैन। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, तस्करहरू होसियार। रवि आऊ बाहिर, रवि आऊ बाहिर, रवि आऊ बाहिर।
पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर भन्नु।
Postmortem report, postmortem report, postmortem report, postmortem report.
खोलको पनि एउटा धर्म हुन्छ। यो खोलले आफ्नो धर्म राम्रोसँग निर्वाह गर्छ। हेर्नुहोस् है, व्यक्तिगत जीवनको लागि खोलले आफ्नो धर्म राम्रोसँग निर्वाह गरेको हुन्छ। मेरो व्यक्तिगत जीवनको लागि यो खोल मेरो नाङ्गोपनलाई ढाकेको छ। यो खोलले धर्म छोडेको छैन। यो व्यक्तिगत जीवनको लागि यसले धर्म नछोडिकन कर्म पुरा गरेको हुन्छ। तर यो खोलको दुरुपयोग गरियो। यो खोललाई मान्छेको व्यक्तिगत जीवनभन्दा सामाजिक जीवन, मेरो व्यक्तिगत जीवन छ, म कुनै सामाजिक सङ्घ संस्थामा आबद्ध छैन। सामाजिक सङ्घ संस्था जो सामाजिक जीवनसँग आबद्ध भएको व्यक्ति हुन्छ त्यसको सामाजिक जीवन हो। यो व्यक्तिगत जीवनको खोललाई सामाजिक जीवनमा लगेर ओढाइयो भने त्यो खोलले आफ्नो धर्म चाहिँ निर्वाह गर्दैन, त्यसले आफ्नो धर्म छोड्छ। हो, त्यो खोलले आफ्नो धर्म छोडेको भनेको कुनै न कुनै दिन त्यो खोलले उसको नाङ्गो स्वरूप देखाइदिन्छ। यी पत्तुरहरूले थाहा हुनुपर्छ, कसैले यदि नाङ्गो खोल ओढेको, यो खोल ओढेको छ भने एक दिन न एक दिन उसको वास्तविक स्वरूप देखाइदिन्छ। यो खोलको धर्म हो, तर यी पत्तुरहरूले बुझेका छैनन्। त्यो भएको हुनाले रवि जस्तै मानव अधिकार, रवि लामिछाने किन कथित मानव अधिकारहरूले आफ्नो धर्म छोडे, धर्म छोडेको ठाउँमा रवि लामिछाने आए। कथित पत्रकारहरू सबै सुमन भएका सज्जन सत्यनिष्ठा भएका मान्छेहरू, यो संसार अलिकति विवेकवानहरू, अलिकति सत्यवानहरूले धानेको संसार हो। यी पापी पातकीहरू, आफ्नो धर्म छोडेका पातकीहरू भएको भए यो संसारको स्वरूप अर्कै हुन्थ्यो। हामी यही धर्म सत्य निर्वाह गर्न यो चौतारीमा उभिएका छौँ, यहाँ उपस्थित भएका छौँ। केही पापीहरू दुलाभित्र बसेर चाहिँ हेरिराखेका छन्। मेरो चासो के हो भन्दाखेरि यी पापीहरू मानव अधिकारको खोल ओढेका केही चाहिँ भ्रष्टहरू, पत्रकारको खोल ओढेका केही चाहिँ नालायक, यी चाहिँ नक्कली पत्रकारहरू, वकिलको खोल ओढेका चाहिँ नक्कली वकिलहरू, यी जे जति खोल ओढ्नेहरू छन्, यी खोल ओढ्नेहरूले चाहिँ यो धरतीलाई विकृत बनाउन चाहिँ लागेका छन्। तिनै यिनैले नक्कली खोल ओढे। अब समाजमा पापले पराकाष्ठ नागिसक्यो। अब सबैले यो पापको पराकाष्ठ नागिसकेपछि हामीले हाम्रो धर्म निर्वाह गर्नुपर्छ भनेर नक्कली वकिलहरूको ठाउँमा गएर चाहिँ रवि लामिछाने उभिए आफ्नो धर्म निर्वाह गर्नको लागि। यी खोलधारी मुकुण्डधारी पत्रकारको ठाउँमा गएर रवि लामिछाने चाहिँ उभिए। म सुन्छु पत्रकार सङ्घको कुनै अफिसियल चाहिँ परिचय पत्र लिएका छैनन् रवि लामिछानेले। यही हो उनको दुश्मनी। किन भन्दा समाजमा भएका विकृतिहरूलाई ढाक्नको लागि बल्ल त्यहाँको अफिसियल चाहिँ एउटा आइडेन्टिटी कार्ड चाहिन्छ। डिबेट गर्नुपर्छ अब यी भ्रष्टहरूसँग।
उसको भागीदार हुने कि नहुने? म त सुरक्षा निकायले सोधेन भने म स्वयं जान्छु, म आफै गएर त्यसको प्रश्न गरिदिन्छु भने त्यो होटल मालिकलाई पक्कै पनि केही कुरा थाहा छ। हामी नेपाली जनताले उसलाई दोष दिएका छैनौँ, तर सोधपुछ उसबाट हुनु पर्दछ। अनि जुन दिन बुढा सैनीलाई पहिलो प्रश्न। दोस्रो प्रश्न, जुन दिन पुडासैनी झुन्डिएको अवस्थामा फेला परे उसका परिवारहरूलाई त्यो विगतको इतिहास, पुडासैनी मानसिक दबावमा थिए कि थिएनन्, उनकी श्रीमती, उनका दाजुभाइबाट सोधीखोजी हुनु पर्दथ्यो। अनि अहिले उनलाई सोधीखोजी नगरिकन तपाईँले पहिलो दिन उनका दाजुभाइले लाइभ अन्तर्वार्ता दिइरहेका छन्, उनका परिवारले भनेको त्यो लाइभ भिडियो तपाईँले हेरिरहनु भएको छ। उनीहरूले के चाहन्थे, उनीहरूले चाहेको कुरा के हो, त्यसप्रति त्यहाँको सुरक्षा निकायले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? दोस्रो प्रश्न। तेस्रो प्रश्न, मृतकका दाजुभाइलाई दबाव कसले दियो? स्वयं भनिरहेका छन् हामीलाई दबाव आयो। यो कुनै बनावटी एडिट गरेको भिडियो अडियो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। मृतकका दाजुले भनिरहेका छन् हामीलाई किटानी जाहेरीको निमित्त अन्यत्रै मोड्न दबाव आयो भनेर भनेको के हो? यसको प्रश्न, यो प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ। तेस्रो प्रश्न। चौथो प्रश्न, यो एक दिन अहिले भनिसकेँ मैले, एक दिन अगाडि हाम्रो नैतिकताको पाठ सिकाउने, हाम्रो नैतिकताको सवाल छ भनेर भन्ने त्यहाँको सुरक्षा निकाय, त्यहाँको जुन एसपी हुनुहुन्छ, त्यहाँको सुरक्षा अधिकारीले हाम्रो नैतिकताको सवाल हो, हामी यो भिडियो लिक गर्दैनौँ अहिले भनेर भन्ने र एक दिन पछाडि हामीबाट लिक भएको छैन भन्दा भन्दै कहाँबाट कसरी कुन सेटिङ मिलाएर त्यो भिडियो एडिट हुँदै त्यसरी लिकेज भयो। यो कसरी लिकेज भयो? 23 मिनटलाई किन 8 मिनटमा झार लिकेज भयो? यदि लिकेज गर्नेले किन पुरा भिडियो लिकेज गरेन? यो प्रश्नको उत्तर खोजिरहेका छौँ। र फेरि अर्को प्रश्न, पाँचौँ प्रश्न यो छ कि कुनै पनि व्यक्ति त्यो मर्ने बेलामा, यो मानिएको छ कि मर्ने बेलामा सही बोल्दछ, तर उसले बोलेका कुराहरू दबावमा परेर बोलेको छ कि कसरी बोलेको छ हामी हेर्दै जाँदा सुरुमा भनेको छ उसले, मर्ने व्यक्तिले मेरो ऋण तिर्न नसकेर म डिप्रेसनमा गएँ। भिडियोको अन्तमा करोडौँ सम्पत्ति, फेरि भिडियोको सुरुमा 1.5 लाखको कमाई, फेरि भिडियोको बिचमा म 15,000को जागिर खान गएँ। अनि भिडियोको सुरुमा रवि दाई, किनभने उसलाई मृतकलाई यो थाहा छ कि रविलाई उसले गुरु मानिरहेका छन्, तर मृतकले सुरुमा रवि दाई भन्दै सम्बोधन गर्ने र भिडियोको अन्तमा फेरि त त म म भनेको सम्बोधन छ। यसको प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ।
हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर, रवि दाईलाई रिहाई गर। कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, होइन भने फिर्ता गर, होइन भने फिर्ता गर, होइन भने फिर्ता गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। अनुसन्धान मोड्न पाइँदैन, अनुसन्धान मोड्न पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। रवि लामिछाने जिन्दाबाद। मोड्न पाइँदैन, घटना मोड्न पाइँदैन, निष्पक्ष छानबिन गर्नै पर्छ, निष्पक्ष छानबिन गर्नै पर्छ। प्रमाण लुकाउन पाइँदैन, प्रमाण लुकाउन पाइँदैन, प्रमाण लुकाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। होटल मालिक पक्राउ गर, होटल मालिक पक्राउ गर, होटल मालिक कहाँ गयो, होटल मालिक कहाँ गयो, होटल मालिक कहाँ गयो? रवि लामिछाने फिर्ता गर, निर्दोषलाई फसाउने कष्ट नगरियोस्, निर्दोष फसाउने कष्ट नगरियोस्। रवि लामिछाने फिर्ता गर, रवि लामिछाने फिर्ता गर। निष्पक्ष छानबिन गरियोस्, निष्पक्ष छानबिन गरियोस्। शालिग्रामलाई न्याय होस्, शालिग्रामलाई न्याय होस्।